र काफल होइन?
हजुर, काँक्रो काफल यो आफ्नै बारीको हो दाजु।
ए
यो काँक्रो पनि आफ्नै बारीको अर्ग्यानिक, यो जङ्गलबाट खोजेर लिएर आएको काफल।
अँ अनि यो काफल कहिले कहिले पाक्दो रहेछ यो काफल चाहिँ?
हजुर, यो काफल यो काफल अब चैतको लास्टबाट वैशाख मर्ला, अब एक हप्ता जति रहन्छ दाजु।
अँ ए अझै एक हप्ता रहन्छ?
हजुर, यो बिहानभरि टिपेको यही हो, दुई पाती जति
ए ए
हजुर, कुन ठाउँमा हुनुहुन्छ अरे?
लिएर आएको। म अहिले काफल डाँडा, यो शीतलपाटीभन्दा अलि अगाडि काफल डाँडा हो।
यो त ए नुवाकोट जाने बाटो होइन यो
हजुर, नुवाकोट जाने यो शिवपुरी गाउँपालिका वडा नम्बर 8 पऱ्यो यो।
पर्छ? ए
काफल एकदम मिठो छ है, मैले खाएर हेरिसकेँ।
काफल मिठो छ नि है?
एकदम मिठो छ।
काफल मिठो छ, यो आफैले टिपेर।
ए कतिको फलेको छ त? आज टिपेको मात्रै हो कि अझै पनि धेरै छ?
आजको मात्रै हो यो। म 20 दिन भयो यहाँ बसेको दाजु, काफल र काँक्रो लिएर 20 दिन भयो यहाँ बसेँ।
अँ ए कतिको व्यापार भएको छ त
व्यापार राम्रै छ दाजु, अहिलेसम्म राम्रै 5-6 हजार 5-6 हजारको व्यापार हुन्छ दिनको।
दिनको?
हजुर, राम्रै भइरहेको।
ए भनेपछि यो 1-2 महिना मात्रै सिजन छ होइन?
हजुर, यो काफलको चाहिँ नि अब लगभग एक हप्ता जति रहन्छ।
अँ
यो एक महिना चाहिँ नि यो काफलको सिजन हो पाक्न थालेको, अब लगभग एक हप्ता जति रहन्छ यसको।
ए ए वर्षको एक हप्ता एक महिना?
वर्षको एक महिना यो काफलको व्यापार।
अँ
यो बाटोमा माथिसम्म नै यो काफल चाहिँ नि एकदमै व्यापार भइराखेको छ।
ए ए आफ्नै बारीको हो कि वनको?
यो वनको हो, बारीको वनको, यो सबै ठाउँको खोजेर लिएर आएर
अँ ए ए अनि अन्यत्र पठाउनु चलन छ नि, यहीँ बेच्ने मात्रै हो?
यहाँ बेच्ने मात्रै दाजु। अब जसले खोजेर लिएर आयो उनले बेच्यो, अन्त अब सप्लाई गर्ने उ छैन, आफैले टिप्यो।
अँ यो दाना पाखामा त गाडी हुन्छ नि होइन?
हजुर, यो भिर पहाड यस्तै जङ्गलको भिरमा हो, यसैमा खोजेर ल्याउँछ।
भिर पाखा। अँ ए जोखिम मोलेर चाहिँ टिप्नुहुन्छ?
एकदम जोखिम मोलेर दाजु, एकदम जोखिम मोलेर यो भिर भिरमा हुन्छ जोखिम।
ए ए ए पहिला नै गर्नुहुन्थ्यो कि यसपालि मात्रै हो?
मैले यसपालि मात्रै दाजु 14 वर्ष टिचर गरेर अनि यो यहाँ बसेको अहिले 20 दिन भयो।
अँ ए
मैले टिचरबाट चाहिँ नि छोडेर अहिले यतातिर लागेको।
किन नि शिक्षक आन्दोलनमा लाग्नु भएको त होइन?
अब म गइनँ, शिक्षक आन्दोलन गइनँ दाजु।
स्थायी पनि होइन?
यो स्थायी पनि होइन, अस्थायी नै थिएँ, थाहै हुन सकिएन।
ए ल,
अनि यही रोडमा बसेर अब यसो जसरी पनि अब खाइ गुजारा गर्ने बाटो।
अब भविष्य यसै गरी बिताउने क्या हो त?
अब यस्तै यस्तै व्यापार बिस्तारै सुरु गरौँ भनेर सुरुवात हो यो।
ए कुन विद्यालयमा कुन तहको शिक्षक हुनुहुन्थ्यो तपाईँ?
अब यसलाई चाहिँ बिस्तारै। म प्राथमिक थिएँ, 13-14 वर्ष सेवा गरेँ।
ए ए
अनि त्यसपछि चाहिँ नि अहिले अब यस्तै अब व्यापारमा सुरु गरौँ भनेर।
14-15 वर्ष शिक्षण पेसामा लाग्नुभयो, अब अहिले सडक व्यापारमा।
हजुर, अब चाहिँ नि व्यापारलाई अलिकति बिस्तारै रूप अहिले अगाडि बढाउँ भनेर लागेको।
शिक्षकभन्दा यो राम्रो लाग्यो यसको।
यो राम्रो लाग्यो, सबैसँग भेट हुने। यहाँ त अब हजुरहरू आउनुभयो, खुसी लाग्यो। यस्तै अब कति मान्छे।
कुन विषयको पढाइ गर्नुहुन्थ्यो?
म इङ्ग्लिस थिएँ, इङ्ग्लिस टिचर थिएँ।
इङ्ग्लिसको। ओहो ओहो, अङ्ग्रेजी पढाउने शिक्षक चाहिँ यति बेला सडक व्यापारमा।
हजुर, इङ्ग्लिस। अब व्यापारमा यहाँ आउनुहुन्छ, एकदम मान्छेहरू आउनुहुन्छ, गफ गर्नुहुन्छ, बस्नुहुन्छ, शीतल ताप्नुहुन्छ, एकदम रमाइलो। मलाई स्कुलभन्दा यही नै रमाइलो लाग्यो।
ए कति तलब कति आउँथ्यो त?
तलब त 35,000, प्राविको 35,000 तलब थियो।
35,000को तलब आउँथ्यो, तर अब सडकबाटै त्योभन्दा बढी आउँथ्यो होइन?
हजुर, अब यो चाहिँ नि बिस्तारै गर्दै गयो भने अब एकै ठाउँमा यो व्यापारलाई अलिकति बिस्तारै गऱ्यो भने चाहिँ नि।
आफ्नै थाकथलो पनि हो होइन?
हजुर, आफ्नै अब ठाउँमा आफ्नै उसमा।
लामो यात्रामा आएकाहरूलाई मेसो।
हजुर, एकदम सेवा सुविधा होइन।
हजुर।
बसेर पानी पनि
अब यहाँ सबै मोहीहरू दहीहरूको व्यवस्था।
अहिले काँक्रो र काफल मात्रै छ, पछि चाहिँ
हजुर, मैले अहिले काँक्रो काफल, अस्ति त मुला पनि थियो, अनि फर्सीको मुन्टाहरू हिजो थियो, आज चाहिँ भ्याइएन, यति मात्र छ आज, अलिअलि नभ्याएको अवस्थाले गर्दा।
ए ए ए ए अँ
अब काँक्रो 25 केजी काँक्रोमा यति बाँकी छ अब।
भनेपछि धेरै भएको छैन यसरी बस्नु भएको?
म 20 दिन भयो आज दाजु, 20 दिन भयो यहाँ बसेको।
ए भनेपछि यो शैक्षिक सत्रबाट यहाँले स्कुल छोड्नुभयो?
हजुर, यो शैक्षिक सत्रबाट मैले सुरु हुनुभन्दा अगाडि नै राजीनामा दिएर अनि यतातिर चाहिँ लागेको।
ए ए अहिले अब शिक्षक आन्दोलनले पनि यहाँको माग सम्बोधन भएन?
भएन भएन, म त्यता आन्दोलन जानुभन्दा अगाडि नै राजीनामा दिएर बसेको। अब आन्दोलनले खासै केही औचित्य राखेन त्यो।
ए ए किन 14-15 वर्षको अनुभव त कम होइन नि त होइन?
एकदम बढी हो, तर राज्यले पनि अब खोइ त्यसमा केही गरेन राज्यले पनि यो शिक्षकलाई।
ए खास किन तपाईँ कम्पिटिसनमा जान डराउनु भएको हो त?
होइन होइन, म धेरैचोटि कम्पिटिसन गएको, इन्टरभ्यूमा मलाई फेलिरह्यो।
ए
4-5 चोटि इन्टरभ्यूमा स्थायी हुनको लागि इन्टरभ्यूसम्म पुगेँ, इन्टरभ्यू नभएपछि अब चाहिँ नि मैले पेसालाई छोडेर यतातिर चाहिँ नि यो व्यापारिक।
ए ए खास तपाईँसँग क्षमता नभएर हो कि पावर नभएर हो?
क्षमता त एकदम थियो, अब पावर पनि, अब पावर त खासै मैले पावरपट्टि चाहिँ गइनँ, आफूसँग क्षमता त थियो।
अँ अँ
क्षमता भएर पनि मलाई त्यतातिर चाहिँ भन्दा यतैतिर अब मेरो मनले यतातिर लाग्नलाई प्रेरित गर्यो।
35,000को तलब थियो, स्थायी भएको भए त्योभन्दा बढी हुन्थ्यो होइन?
बढी हुन्थ्यो, सन्चै पछिहरू आउँथ्यो।
तपाईँ माविसम्म पढाउनु थियो कि प्राविमा?
मेरो क्लास त माविसम्म थियो, दरबन्दी प्राविको भए पनि क्लास चाहिँ नि माविसम्म माविसम्म लिन्थेँ मैले।
अँ अँ माविसम्म क्लास लिनुहुन्थ्यो। भनेपछि 14-15 वर्ष अस्थायी रूपमा कि के ज्यालारीमा कसरी?
अस्थायी नै हो, अस्थायी दरबन्दीमै हो, अस्थायी दरबन्दीमा।
ए अहिले तपाईँले चाहेको त त्यो पनि खाइरहनु पाउँथ्यो होला होइन?
पाउँथ्यो, खाइरहनु पाउँथ्यो, साथीहरूले खाइरहेछन्। अब अहिले
अब यो त भाउजूले पनि गर्न सक्नुहुन्थ्यो होला, तपाईँ आफै खोज्नुहुने।
उसले पनि छोड्यो, उसले पनि करिब 10-11 वर्ष उसले पनि ऊ अस्थायीमा गरेर
उहाँ 10-11 वर्ष टिचर गरेको।
अँ ल, अह दुईजना उहाँ के के विषयमा पढाउनुहुन्थ्यो?
दुवैजना छोडेर अहिले गाई भैँसी पालेर अनि यतैतिर उसको नेपाली।
नेपाली। ए
मैले 8 कक्षासम्म म्याथ पढाउँथेँ।
हजुर, भन्नुहोस् न, भाउजूको नाम के भन्नुभयो?
मेरो दुर्गा अर्याल, दुर्गा अर्याल।
हजुर, दुर्गा अर्याल। दाइको?
मेरो कोसराज थपलिया।
कोषराज थपलिया। ए अर्याल र थपलिया दुईजना शिक्षकहरू हो, नेपाली र अङ्ग्रेजीको।
हजुर हजुर, नेपाली अङ्ग्रेजीको शिक्षक।
हजुर, आजभोलि नेपाली बोल्न छोड्यो भन्छन् होइन? अब जागिर त भाउजूले मात्रै होइन, तपाईँले पनि छोड्नु भएको रहेछ।
हजुर, दुवैजनाले अब छोडेको।
खास किन भने नि, खास किन भयो?
हजुर,
अब दुईजनाको 35-35 हजार, 70,000 तलब आउँथ्यो त महिनामा।
अब आफ्नै आफ्नै व्यवसाय गर्नु मन लाग्छ,
अब यो चाहिँ नि जागिर भनेको चाहिँ नि अर्काको नोकरी भन्दा आफ्नै चाहिँ नि अब
अँ
आफ्नै बिस्तारै आफ्नै गरौँ।
आफ्नै गाउँघरमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ सदुपयोग गरौँ
अँ
ए आफ्नै बारीका हुने यो काँक्रा पनि
भनेर अनि
अँ
आफ्नै बारीमा लगाएर आफैले बिक्री गर्नु पर्यो
अब किताब कलम पल्टाए पुग्थ्यो, स्कुल गएको भए, पढाएको भए होइन? अब यहाँ त बारी खन्नु पर्यो, हिसाब किताब गर्नु पर्यो, दाना काँडा चर्नु पर्यो।
पर्यो, गर्नु पर्यो। सबै जागिरमा लागेर आफ्नो खेतबारी बाँझो भयो कि आफ्नो जग्गा जमिनको सदुपयोग गर्नु पर्यो नि त।
अँ त्यो विद्यार्थीहरूलाई सिकाएको भए त धेरै विद्यार्थीले गर्थे नि त।
गर्छ। सिकाइयो पनि 13-14 वर्ष सिकाइयो। अब आफू
अँ
कहाँ कहाँ पुगिसके, 10-11 वर्ष गर्ने पढाएका विद्यार्थीहरू कहाँ पुगिसके,
चाहिँ नि
भने 13-14 वर्ष सिकाउनु भयो, तर विद्यार्थीहरू के छ त विदेश जाने बाहेक अरू?
विद्यार्थीहरू पनि खालि विदेश जाने, +2 गर्ने विदेश जाने, उनीहरूको मानसिकतै त्यो भयो।
अँ अँ
अब बरु यस्तो गरेर देखेपछि गाउँघरमा केही गरौँ भन्ने उनीहरूको पनि मानसिकतामा बसोस् भनेर मैले चाहिँ यो 2-3 महिना अगाडिदेखि नै सुरु गरेँ काँक्रा खेती, साग सब्जीहरू लगाएर सुरु गरेर अनि अब गाउँमै अब केही रोजगारी पाउँछन्, आफूले पनि अलिक ठुलै फर्म चलाउन सक्यो भने भनेर अनि यतातिर चाहिँ नि लागियो।
अँ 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 तपाईँ चाहिँ शिक्षकहरू, देशभरका शिक्षकहरू काठमाडौँ आएर आन्दोलन गरे अधिकारका लागि होइन?
अधिकारलाई म उहाँहरू आन्दोलन गरेँ, म चाहिँ त्यो आन्दोलनको बेलामा यहीँ थिएँ। म चाहिँ नि आन्दोलनको बेलामा सडकको बेलामा साथीहरू आउँथे यही बाटो, हाई गर्थे बाई गर्थे है, ल राम्रो छ भन्थे।
अँ सडकमा बसेर व्यापार गर्नुभयो। अँ अँ
उहाँहरू चाहिँ दिनभरि घाममा उहाँ बसेर आन्दोलन गरेर फेरि भरे
अँ
लास्टमा कति घाइते भए।
बेलुका
अँ
फर्किनुहुन्थ्यो।
अब फेरि फर्किने आश छ कि?
छैन, म चाहिँ नि अब यो शिक्षण पेसालाई चाहिँ नि बाई बाई नै गरेर अब यसलाई चाहिँ नगर्ने, यही
अँ शिक्षण पेसा त आदर्शको पेसा होइन, मर्यादित पेसा भन्छ नि।
आदर्श सम्मानित पेसा हो, मर्यादित पेसा हो। तर मलाई चाहिँ नि अब कता कता यतातिर चाहिँ नि लाग्नलाई मन लाग्यो।
छोराछोरी भयो होला हुर्काउनु पढाउनु होइन?
बाबु नानी छन्, बाबु नानी स्कुल गएका छन्, यहीँ बोर्डिङ पढ्छन्
हजुर। ए तपाईँ चाहिँ सामुदायिक विद्यालय पढाउने, तर छोराछोरी बोर्डिङमा पढाउने
सामुदायिक।
छोराछोरीहरूलाई यसपालिदेखि बोर्डिङमा राख्ने, आफूलाई
किन?
यसपालिबाट आफू सामुदायिक म छोडेपछि अनि उनीहरूलाई प्राइभेटमा हालिदिएको, अनि
जाँदैन,
ल
नत्र सरकारीमै थिएँ,
ए
आफूसँगै जान्थे।
सँगै जान्थे।
किन र तपाईँहरूले सरकारी विद्यालयमा पढ्ने जनताका छोराछोरीलाई राम्रोसँग पढाउन सकेन क्या हो?
होइन त्यो होइन, त्योभन्दा नि अब यही आफू जस्तो अब सबै
पालिका स्तरीय कम्पिटिसनमा नेपाली विषयमा ककनी गाउँपालिकाको सरस्वती माध्यमिकमा पढाउँथेँ म।
अँ अँ
स्कुल एसईमा स्कुल टप भएको थियो, सब्जेक्ट टप भएको थियो मैले पढाएको नेपाली 10 कक्षाको एसईमा।
ए
अनि अहिले पनि 8 कक्षासम्म म्याथ पढाउँदाखेरि 8को पालिका स्तरीय हुन्छ नि त, राम्रो नतिजा आएको।
अँ अँ तपाईँले पढाएका विद्यार्थीबाट
100% पास गर्न सक्सेस।
अँ
100% पास। विद्यालयले सम्मान पनि
त्यसो भन्दाखेरि त यो स्कुलले पनि तपाईँलाई सम्झिनु पर्ने, पालिकाले पनि सम्झिनु पर्ने होइन?
स्कुलले सम्झेर मलाई नगद पैसासहित सम्मान गरेको थियो।
ए
एसईको राम्रो नतिजा आउँदाखेरि स्कुलले राम्रो गर्नुभएको थियो।
अँ र पनि अब सरकारले चिनेन भने कि, शिक्षा मन्त्रालयले चिनेन भने कि होइन, कसले नचिने तपाईँलाई?
अब यो माथिबाटै अब चिनेनन्, अब यो
अब खोइ चिनेनन्, चिनाउन सकेन कि चिनेनन् कि अब के भयो होइन।
के हो आजभोलि शिक्षक बन्नलाई पनि घुस खुवाउनु पर्ने अथवा राजनीतिक दलहरूको?
घुस खुवाउनु घुस खुवायो, अलिकति पावर भयो भने पहुँच हुनेको अलिकति माथि पुगे। अब हामी चाहिँ पावर पनि अब त्यस्तो खाले
अँ
अब यस्तो हुँदो रहेछ, अहिले त परीक्षा छ, आयोग वर्षेनी खोलेको छ नि त।
अँ
अब फर्स्ट पेपरमै फ्याँक्यो भने खासै चित्त दुखाइ हुँदैन।
अँ
अब दोस्रो तेस्रो खुड्किलो पार गरिसकेपछि त्यो अन्तर्वार्तामा फ्याँकिँदाखेरि साह्रै नमजा लाग्दो रहेछ क्या।
ए 11 वर्षपछि होइन?
हजुर।
त्योभन्दा पहिला पनि स्थायी हुँ भन्ने लागेन तपाईँलाई?
एकदम लाग्यो, स्थायी हुनलाई धेरै गऱ्यो, धेरै
अब
कतिपय त अब शिक्षक बन्नलाई यो लोकसेवामा पास गरेर मात्रै शिक्षक बन्नेहरू पनि छन् होइन?
मिहिनेत गरियो।
काँक्रा काँक्रो खाऊ।
छ
ए त्यस्तो लाग्दैन?
लाग्छ मलाई, अब कता कता लाग्थ्यो, अब चाहिँ त्यतातिर ठ्याक्कै अब मन जानै छोड्यो। अब पहिले चाहिँ नि अब स्थायी भएर अब विद्यार्थीहरूलाई आफूले पढाएको विद्यालय अस्ट्रेलिया अमेरिका जाँदाखेरि अब छुट्टै मजा आनन्द आउँथ्यो।
ए अँ
अब चाहिँ नि आफ्नै अब भविष्यको बारेमा अलिकति चिन्ता लिनुपर्ने अवस्था आयो।
ए
त्यो अस्थायीमा नोकरी गरेर अर्काको नोकरी भन्दा आफ्नै चाहिँ व्यवसाय गरौँ भन्ने,
भविष्यको चिन्ता भनेको के हो? पैसा कमाउने हो?
पैसा कमाउने भन्दा नि अब गाउँमै बसेर केही गरौँ भन्ने उद्देश्य मेरो चाहिँ।
अँ भविष्यको चिन्ता भन्नाले नि
भविष्य अब बाबु नानीलाई पढाउने अब।
भविष्य चिन्तन त गर्नु पऱ्यो नि छोराछोरी जन्माए।
अब भोलि नानुबाबुलाई अब बोर्डिङ स्कुल पढाउन थाल्नु भएको छ, उहाँले पनि +2 पास गरेर विदेशै पठाउने होला नि त।
हजुर होइन, विदेश होइन, छोरो पनि यहाँ हिजो अस्ति बिदाको बेलामा यहाँ आउँथ्यो, बाबाको व्यापार देखेर उसले पनि व्यापार गर्न सिकाउने।
अँ
मेरो चाहिँ व्यापारिक अब नै यो भविष्यको चाहिँ योजना भनेको व्यापारी
ए अब यहाँ तरा बनाउने ठाउँ पनि छैन, सबै भिरालो छ है।
भिरालो यो पाखो भिरालै हो, तर भिरालो भएन यस्तो अब नगरी बालीहरूलाई चाहिँ राम्रै छ।
अँ
अदुवाहरू अलैँचीहरू छ।
ए
मेरो अब अमृतसो टन्नै छ पाखाभरि, अलैँची छ टन्नै, आफ्नै उसमा जग्गा जमिन प्रशस्तै छ।
ए अँ
त्यो भएर केही गरौँ भन्ने। अब जग्गा जमिन यो पुरै बाँझो रहेको छन्, यस्ता जग्गा जमिन बाँझो रहेको देख्दा चाहिँ कता कता मन चाहिँ नि विदेश गइरहेछन् मान्छे 30-40 हजार कमाउन, यति गरे नि आखिरमा 40-50 हजार कमाउन गाह्रो रहेछ।
अँ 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 त्यही त दुईजना दाजुभाइको के दाइ र भाउजूको मात्र कमाइ 70-80 हजार हुन्थ्यो होइन?
अलिकति केही गरेर। हजुर
त्योभन्दा बढी यो सडक व्यापारबाट गर्ने योजना छ।
योजना मेरो चाहिँ नि अब टार्गेट भनेको महिनाको 1.5 लाख चाहिँ नि यहीँ बसेर कमाउने मेरो उद्देश्य।
अँ ए अनि सडकले यहाँ सडकमा बस्न दिन्छ?
यहाँ म यो अङ्कलको घर हो, यहाँ अलिकति व्यवस्थित गरेर यतापट्टि गरेर यहाँ बनाउनुहुन्छ।
अँ तरा बनाउने?
यो अहिले अलिकति हजुर टरा एउटा बनाएर यहीँ एउटा यहाँ सटर भाडामा लिएर
अँ यो त फेरि भिरालो छ, वनपाखामा यो पहिरो जान्छ होइन?
खासै अब पक्किने ठाउँ छ, यता पराहरू छन् ढुङ्गाको, त्यस्तो बिना धेरै त छैन, पहिरो जाने अब बिस्तारै।
अँ हजुर। अँ यही ठाउँमा चाहिँ तरा बनाउने योजना छ।
हजुर यहाँ चाहिँ नि मैले अब यहाँ अलिकति व्यवस्थित गरेर बनाएर यहाँबाट बस्नु गएर भोलिका दिनमा चाहिँ नि यही इस्टाब्लिस हुने त्यो अवस्था चाहिँ नि मैले योजना बनाइरहेको छु।
अँ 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 योजना चाहिँ छ। हजुर। तपाईँ जस्तै अरूले पनि त योजना बनाउन सक्ला नि त होइन?
योजना त बनाइरहेको छ नि, यहाँ यतापट्टि पनि बन्दैछ, यता अब ठाउँ ठाउँ बनिरहेको छ।
अँ अँ हजुर।
मेरो चाहिँ नि अब यहीँ गाउँमै बसेर
खास यो काफल दादामा त वर्षको एक महिना पाक्ने रहेछ काफल होइन?
एक महिना यो काफल, अब यो काँक्रो 5-6 महिनालाई चाहिँ नि काँक्रोको सिजन हुन्छ।
अँ अँ
अनि त्यसपछि अरू अब यहाँ अरू अरू
के के हुनसक्छ यहाँको लोकल उत्पादन?
यहाँ अब फर्सीका मुन्टा, रायोको सागहरू निस्किन थाल्यो, घिउसिमी, तने बोडी।
अँ अँ ए
हिजो चाहिँ थियो टन्नै थियो, आज चाहिँ अलिक भ्याइएन समयले पनि।
ए ए किन कसरी भ्याएन त?
अनि त्यो भएर अब
यही काममा लाग्ने भएपछि त जसरी पनि भ्याउनु पऱ्यो नि त।
होइन त्यो अब टिप्न पऱ्यो, उ गर्न सबै म्यानेज गर्न अलिक गाह्रै। अब अरू काम खासै छैन, यो बिहानभरि काफल टिप्न लाग्यो आज।
फेरि अर्को काममा पनि व्यस्त हुनुहुन्छ कि घराइसी काममा? ए
अनि अब काँक्रो टिप्नु, काफल अलिअलि गोडमेल यताउता नि गर्नु पऱ्यो।
अँ
हेलो गुरु,
हेलो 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 sir, के छ यार?
हेलो।
ल
अब उहाँ अहिले साथी हुने, उहाँ पनि
हामी त तपाईँको स्टेसन आइपुगेको ल, हामी
अँ ल।
शिक्षक पेसामा।
साथी हो, हामी
ए तपाईँ
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
पनि शिक्षकै हो?
उहाँ पनि उहाँ स्थायी शिक्षक उहाँ।
नमस्कार म्याडम, तपाईँ नि हो र?
हजुर, तपाईँ पनि शिक्षक हो, कुरा गर्न मिल्छ?
तपाईँ नि? हजुर म ए भनौँ न हजुर, के छ?
यहाँ हाम्रो दाइ भाउजू चाहिँ शिक्षण पेसा छोडेर होइन सडक व्यापारमा लाग्नु भएको छ।
हो एकदमै हजुर, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ, एकदम ठिक छ यो होइन।
कस्तो लागेको छ सर हजुरलाई यो मेरो भनौँ
मैले उहाँलाई चाहिँ पहिले पनि भनेको थिएँ होइन,
अँ
शिक्षण पेसा छोडेर यतातिर लागेको?
शिक्षण पेसा छोडेर यता लाग्नुहोस्, अझ यो यसलाई बढाउनुहोस् भनेर मैले सल्लाह दिइरहेको छु उहाँलाई।
ए अब नयाँ पुस्ता विदेश पलायन भयो भने चिन्ता पनि व्यक्त गर्नुभएको छ होइन?
हो
अब यति बेला चाहिँ आफै शिक्षक भएर विद्यार्थीलाई प्रेरणा दिएको भए धेरै विद्यार्थीहरू गाउँघरमै आफ्नै खेत जोतेर कमाएर के गर्थ्यो होला होइन?
हो, केही गर्थ्यो होला उहाँले चाहिँ। अब त्यसको लागि चाहिँ उहाँले के गर्नु खोज्नु भने अब हामी चाहिँ शिक्षक मात्रै होइन कि व्यवसाय पनि गरेर देखाउनुपर्छ, आत्मनिर्भर आफै रहनुपर्छ भन्ने कुरा उहाँले देखाउनु भयो क्या।
आफै लाग्नुपर्छ। अँ अँ
कुनै लाज नमानिकन होइन, म पढेको छु, म चाहिँ शिक्षक हो भनेर कुनै कुनै पनि किसिमको लाज नमानिकन उहाँले चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ।
अँ अँ
यसलाई उहाँलाई चाहिँ मैले पहिलेदेखि प्रोत्साहन गरिरहेको छु, एकदम गुड गर्नुभएको छ,
ए राम्रै गर्नुभयो।
एकदम राम्रो गर्नुभएको छ।
35,000को तलब छोडेर।
यो त हजारको के कुरा हो र, व्यवसाय गर्दै गएपछि हजार त नाङ्लोबाट चाहिँ मान्छे उहाँ हाम्रो विनोद चौधरी कहाँ पुगिसके, उहाँको पनि व्यवसाय गर्दै जाने हो नि, कहाँ पुगिन्छ समयले पुऱ्याउने कुरो हो नि।
अँ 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 अँ
हजारसँग भन्दा पनि खुसीसँग हो क्या।
अँ
अहिले मान्छे दुईवटा कुरामा रोकिए अड्किएको छ क्या।
अँ
एउटा चाहिँ मान्छे चाहिँ कोही मान्छे सुखी हुनु खोज्छ, कोही मान्छे खुसी हुनु खोज्छ क्या।
अँ अँ
सुखी हुन खोज्ने मान्छे चाहिँ खुसी हुँदैन, खुसी हुने मान्छे चाहिँ सबै चिज हुन्छ क्या।
हजुर हजुर।
मलाई त्यो लाग्छ।
तपाईँ पनि शिक्षक हुनुहुन्छ?
म शिक्षक हो।
ए के छ अब पछिल्लो चरणमा शिक्षाको बारेमा शिक्षकको बारेमा चर्चा परिचर्चा भइरहेछ होइन?
हजुर
शिक्षक आन्दोलन पनि भयो, उपलब्धि कस्तो भयो?
हजुर, उपलब्धि ठिकै भइरहेछ। यो राज्य नेपालमा राज्य छैन, राज्य नभएपछि राज्य नभएको ठाउँमा हुने यस्तै हो।
म त 100 भोटै
सरकार छैन कि राज्य छैन?
सरकार नभए त राज्य भएन नि।
सरकारले सरकार चितबद्ध भएन भन्नुभयो।
मैले भन्नु खोजेको सरकार छ, बिचौलियाहरूको माफियाहरूको सरकार छ क्या, नेपाली जनताहरूको सरकार छैन।
ए
किनभने शिक्षा स्वास्थ्य भनेको कुनै पनि देशमा शिक्षा स्वास्थ्य राम्रो छैन भने त्यो देश चाहिँ राम्रो हुन्छ भने विकास हुन्छ नि छैन क्या।
माथि माथि माथि
त्यही भएर मलाई लाग्छ यो देशमा चाहिँ बिचौलियाहरू माफियाहरू छ, सरकार छैन जस्तो लाग्छ।
हजुर। तपाईँ स्थायी हुनुभयो होइन, खुसी हुनुभयो तपाईँको जीवनका लागि, थप सेवा सुविधा माग्नुभयो?
खासै खुसी छैन म, खुसी छैन म। जहाँ नेपालमा अब त महावीर टिचर 30-40 हजार लिएर के खुसी हुन्छ अहिले?
हजुर
बाँचिन्छ र? तपाईँ बच्चा बच्ची पढाउन पुग्छ र?
हजुर।
पुग्दैन नि। म खुसी छैन, तैपनि गर्न त पऱ्यो, त्यही हो, नगरे भएन।
अब 14-15 वर्ष 10-11 वर्ष काम गरेर उहाँहरू शिक्षण पेसाै छोडेर आउनु भएको छ होइन।
आउनुभयो उहाँहरू, आउनुभयो, उहाँहरूलाई एकदम मैले चाहिँ भनिरहेको छु, एकदम राम्रो गरिरहनु भएको छ, अझै अझै गर्नु एकदम
उहाँहरू जस्तो योग्य व्यक्ति होइन, गाउँपालिकाको राम्रो विद्यार्थी उत्पादन गर्न सक्ने शिक्षकहरू।
गर्न सक्ने। उहाँहरू एकदम राम्रो शिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरूले अब त्यो छोडेर चटक्क छोडेर अब यो व्यवसाय सुरु गर्नुभएको छ, एकदम राम्रो छ।
हजुर।
अब सधैँ एकैतिर लाग्नुपर्छ भन्ने पनि छैन, हामी फरक फरक क्षेत्रमा लागेर फरक फरक रूपमा चाहिँ राष्ट्रलाई योगदान गर्ने हो होइन। हामीले जे गर्छौँ राष्ट्रको लागि योगदान गर्ने त हो नि।
हजुर।
उहाँहरूले यो गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ मलाई लाग्छ।
आजभोलि गो लोकल भन्छ होइन, स्थानीय स्तरमा प्रबन्धन गर्ने भन्छ नि, यहाँको अब स्थानीय उत्पादनहरू भनेपछि के के उत्पादन गर्न सकिन्छ?
एकदम एकदम। ल हेर्नुहोस् न, काफल छ, उहाँको आफ्नै गोठमा टिपेर ल्याउनु भएको छ काफल, त्यो काँक्रा उहाँले आफ्नै बारीमा फलाइरहनु भएको छ होइन। अझ उहाँले मुलाहरू सागहरू उहाँले पुरै पहिल्यैदेखि उत्पादन गर्नुहुन्छ, पहिलेदेखि ती साग अर्ग्यानिक चिज, धेरै अर्ग्यानिक चिज उहाँसँग
हजुर।
सबै अर्ग्यानिकै, गाउँ बस्तीमा अर्ग्यानिक
पाइन्छ, सबै अर्ग्यानिक पाइन्छ उहाँसँग।
अहिले बजार आउँदाखेरि अधिकांश ताजा देखिन्छ, सबैमा विषादी राखेको हुन्छ भन्छ नि।
आउँछ नि।
त्यो हो, तर त्यस्तो छैन, यो छैन।
यो खासै त्यस्तो बिना विषाद नराखिकन लेखको अलिक चिसो ठाउँ।
म पनि तल कृषकै हो होइन, मेरो बुवाले पनि खेतीपाती गर्नुहुन्छ होइन।
तपाईँ चाहिँ गर्नुहुन्न
हामी पनि व्यावसायिक रूपमा बुवा मम्मीहरूले गर्नुहुन्छ, फुर्सदमा कहिलेकाहीँ म नि गर्छु होइन।
फुर्सदमा?
तर हाम्रो तल चाहिँ के हुन्छ भने विषादीहरूको प्रयोग प्रचुर मात्रामा हुन्छ होइन, तर यो नाख्ले बेलमा त्यस्तो अलिक कम हुन्छ।
ए अब बाल्यकालमा युवावस्थामा त खेतीपातीमै जीवन बित्थ्यो नि होइन, अहिले चाहिँ अब शिक्षण पेसामा आएपछि फर्केर जानुभएको छैन होला खेतीमा?
होइन, म त घर नजिकै छ बारीहरू खेतहरू होइन, म गइरहेको हुन्छु बिदाको टाइममा, अब फुर्सद भएको बेला निस्किरहेको हुन्छु।
हजुर। ए
अहिले चाहिँ हाम्रो खोर्सानी, काँक्रा, करेला, हिरौँला, लौकाहरूको सिजन छ होइन।
ए
अहिले हामीले रेगुलर रूपमा दैनिक रूपमा बेचिरहेको छौँ, काठमाडौँ जान्छ दिनकै।
हजुर। ए आफ्नो उत्पादन पनि काठमाडौँसम्म पुग्छ है।
हजुर, दिल्ली जान्छ।
अब काठमाडौँ हेर्दाखेरि अधिकांश तरकारीहरू समेत भारतबाट ल्याउँछ भन्छ नि होइन?
भारतबाट ल्याउँछ भन्छन्। अहिले यस्तो छ, भारतबाट चाहिँ सामान, भारतमा चाहिँ त्यो राज्यले चाहिँ कृषकहरूलाई अनुदान दिएको हुँदो रहेछ। अनुदान दिँदाखेरि त्यहाँ चाहिँ त्यहाँबाट सस्तो सामान चाहिँ उत्पादन, सस्तो चाहिँ सामान आउँछ होइन।
उत्पादन हुँदैछ।
त्यो भएर हामी कृषकहरूले चाहिँ त्यसको मूल्य पनि पाएको छैन। राज्य छैन। मैले तपाईँलाई किन भने अहिले चाहिँ मकैमा मल हाल्ने सिजन हो होइन, राज्यले कृषकहरूलाई मल दिन सकेको छैन क्या। यस्तो राज्य छ अनि हामी के भन्नु, छैन मल कारखाना होइन, राज्यले मल दिन सकेको छैन।
कृषि प्रधान देशमा मल कारखाना छैन होइन?
अहिले कृषकले 850 रुपियाँ पनि युरिया मललाई 2200 2500तिर किनिरहेछ क्या। राज्य छ त यहाँ।
अब हामीले अर्ग्यानिक भन्छौँ होइन, पहिला गाईबस्तुको गोबरबाट मल बनाएर चाहिँ अर्ग्यानिक उत्पादन हुन्थ्यो, आजभोलि चाहिँ रासायनिक मलतिर किन कृषकहरू चाहिँ आकर्षित भयो होला?
हजुर, एकदम, हो एकदम। होइन, यस्तो हो, त्यो पाइङ्गारिक मलले, कम्पोस्ट मलले चाहिँ तपाईँको उत्पादन अलिक कम हुने, यो रासायनिक मलहरूले चाहिँ अलिक धेरै उत्पादन हुने भएर अब अहिले चाहिँ के भयो भने पहिला निर्वाहमुखी थियो, निर्वाहमुखी गर्दाखेरि पुग्थ्यो होइन। अहिले चाहिँ मान्छेहरूले चाहिँ अब निर्वाहमुखीले चाहिँ जीवन चलाउन गाह्रो हुने भएको कारणले गर्दा अहिले चाहिँ रासायनिक मलहरू, विषादीहरूको प्रयोग गरेर अलिक धेरै उत्पादन लिनको लागि कृषकहरू एकदम एकदम त्यही हो समस्या, त्यही हो।
भरिभरि थोरै जग्गा पनि थोरै हुन थाल्यो होइन। अनि त्यसपछि चाहिँ अब उत्पादनलाई बढाउने के भन्दाखेरि हाइब्रिड बिउहरू र रासायनिक मल उपयोग गर्ने होइन।
उत्पादन बढाउनु एकदम त्यही हाइब्रिड बिउहरूसँग रासायनिक मलहरूको प्रयोग गर्ने नै हो
ए व्यावसायिकताको लागि त्यसो गर्नु पर्यो।
एकदम एकदम एकदम
त्यसले गर्दा परम्परागत मौलिक यो बिउ बिजनहरू हराउन थाल्यो भन्छ नि।
एकदमै। अहिले तपाईँलाई म एउटा कुरो ठेट भन्दैछु, यदि इन्डियाले धानको बिउ, गहुँको बिउ, मकैको बिउ पठाएन भने भोकमरी हो नेपालमा, नेपालमा भोकमरी हुँदैन।
नेपालमा केही उत्पादन आउँदैन होइन, बिउ बिजनै।
किनभने अब कृषकहरूले अहिले सबै हाइब्रिड चाहिँ खाद्यान्नहरू उत्पादन गर्छन्, रोप्छन् होइन।
हजुर हजुर।
त्यो खाद्यान्नको बिउ चाहिँ उत्पादन हुने इन्डिया हो। इन्डियाबाट, विदेशबाट भनौँ न, इन्डियादेखि लिएर बङ्गाल देश, अरू अरू देशबाट पनि आउँछ। अब यदि उहाँहरूले चाहिँ त्यो बिउमा चाहिँ केही कैफियत गर्नुभयो भने नेपालीहरूको अवस्था गाह्रो छ जस्तो लाग्छ मलाई।
पहिला मकैमा घोगा लागेन होइन, धानमा बिउ के फल फलेन।
हो, त्यस्तो तराई एकदम एकदम त्यस्तो समस्याहरू देखियो होइन। अब त्यो तराईतिर त धेरै देखिया छ, हाम्रो यहाँतिर चाहिँ अलिक कम छ त्यो। अब बिस्तारै त्यो क्रमैसँग बढ्दै जाला मेरो विचारमा, त्यस्तो लागिरहेछ।
हजुर। अब हाम्रो दाइ भाउजू चाहिँ स्थायी हुन पाएन, त्यही अवसरको वञ्चित भएपछि उहाँले चाहिँ पेसा नै छोडेर यो सडक व्यापारमा लाग्नु भएको छ, कृषि क्षेत्रमै लाग्नु भएको छ होइन।
एकदम उहाँले राम्रो
यहाँले भन्नुभयो नि प्रोत्साहित गर्दै आउनु भएको छ भनेर होइन, उहाँ जस्तो व्यक्तित्वहरूलाई कसरी प्रोत्साहित गर्नुपर्छ होला?
मैले उहाँलाई त भन्नु, उहाँहरूलाई त उहाँहरूले अब जसले पनि कुनै पनि मान्छेले आफ्नो काम चाहिँ सानो हुँदैन, जुनसुकै काम पनि सानो हुँदैन।
हजुर।
हामी विदेशमा गएर चाहिँ पोछा लाउन रेडी हुन्छौँ होइन, तर हामी यहाँ आफ्नो गाउँमा चाहिँ काम गर्न चाहिँ हिचकिचाउँछौँ, तर हिचकिचाउनु हुँदैन।
अँ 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 अँ
हामीले कुनै पनि पेसालाई सानो मान्नु हुन्न, जुनसुकै काम पनि गर्नुपर्छ।
अँ
एकदम राम्रो काम गर्नु भएको छ भनेर मैले पहिलेदेखि उहाँलाई भन्थेँ, यस्तो गर्नुहोस् भनेर मैले पनि आइडिया दिन्थेँ उहाँलाई।
अँ ए म आधा घन्टा जति यहाँ बसेँ तर हामीले बाहेक अरू कसैले किनेको पाएन होइन, भनेपछि उहाँ यसबाट पनि निराश हुने त होइन?
हजुर। ए निराश त हुनु न जस्तो लाग्छ मलाई, यो निराश हुनुपर्ने व्यवसाय होइन यो होइन, किनभने अब अहिले चाहिँ यो मान्छेहरू जमघट हुने टाइम बढ्दो क्रमैसँग बढ्दै जान्छ होइन, गएपछि उहाँहरूले युज गर्नुहुन्छ जस्तो लाग्छ मलाई यो।
अँ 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 हजुर, बर्खा टाइममा त गाह्रै पर्छ होला होइन?
यहाँ गाडी त प्रशस्त रूपमा चल्छ, यहाँ गाडी यहाँ बेलुकासम्म काठमाडौँबाट आउने जाने गाडी बेलुकासम्म पाइन्छ।
चल्छ है। भन्नु त चिनसम्म जानु मिल्छ यो मार्ग होइन?
त्यो भएर मान्छे हजुर हजुर चिनसम्म जानुहुन्छ
भनेपछि भविष्यमा चाहिँ राम्रो व्यापार हुनसक्छ।
हुनसक्छ। यो चाहिँ सम्भावना कि सम्भावना ठाउँ हो यो नेपाल होइन। अब यसलाई सम्भावनालाई चाहिँ रोक्ने काम चाहिँ राज्यबाट भइरहेछ होइन।
हजुर
सम्भावना त अथाह सम्भावना छ नेपालमा।
हजुर। अब टुरिज्म विकास गर्नुपर्छ भन्ने होइन, पर्यटन विकास, त्यसको लागि स्थानीय अर्ग्यानिक उत्पादनहरूलाई प्रवर्धन गर्न होइन, के छ यहाँका गाउँपालिका नगरपालिकाहरूले कस्तो अभ्यास गर्दैछ?
टुरिज्म एकदम एकदम पर्यटन हो एकदमै। यो त्यस्तो खासै हाम्रो मैले तपाईँलाई अब भन्न त नहुने हो होइन, भन्नै पर्छ।
धेरै आउँछ निकै बच्चाहरू त्यहाँ जाउनहरू
त्यस्तो खासै ठुलो भिजन भएको साथीहरू चाहिँ त्यो नीति निर्माण तहमा पुग्न सक्नु भएन, विडम्बना, राज्यको
त्यहाँ कसरी लिएर त्यो प्लटिङ त्यो डाउन गरेको
हजुर।
विडम्बना होला
त्यो ठुलो त्यही
अँ
सायद होइन।
बनायो त्यहाँ धेरै ठुलो ग्राउन्ड।
त्यहाँ पुगेपछि त्यो परिवेशले त्यस्तो बनायो कि होइन, त्यस्तो नयाँ खाले त्यस्तो
अँ
हजुर तपाईँले गर्नु
कामहरू देखिएको छैन। केही गाउँपालिकाहरूले चाहिँ पर्यटन प्रवर्धनको लागि विभिन्न खाले कार्यक्रमहरू पनि गर्नुभएको छ होइन।
अँ
अब यहाँ भन्दा पनि उहाँ भन्दा पनि केही ठाउँमा भएको छ,
ए यहाँ आफ्नो ठाउँमा नि
नुवाकोटमा नि भएको छ, केही गाउँपालिकाहरूले गर्नु भएको छ। अब सबै गाउँपालिकाले त्यो गर्नु सक्नु भएको छैन।
तराईमा जस्तो फाँटका फाँट छैन, सबै यो पहाड एरिया इलाका छ होइन।
हजुर
र पनि यहाँ कृषि क्षेत्रमा खास तरकारी मात्रै हो कि अरू पनि उत्पादन हुन्छ?
यहाँ त सबै उत्पादन छ। यहाँ त तपाईँको तल तपाईँ कहाँबाट आउनुभयो अहिले?
म भक्तपुरदेखि।
भक्तपुरदेखि आउनुभयो होइन। हजुर तल चाहिँ यो लिखु गाउँपालिका पुग्नुभयो होला होइन।
अँ
नुवाकोट चाहिँ कस्तो ठाउँ भने धेरै फाँटहरू भएको ठाउँ हो होइन। यहाँ चाहिँ प्रशस्त रूपमा धान उत्पादन हुन्छ, त्यसरी आलु उत्पादन हुन्छ, तरकारीहरू पनि उत्पादन हुन्छ, मकै पनि राम्रो उत्पादन हुन्छ यहाँ होइन।
अँ अँ अँ
त्यो भएर यो नुवाकोटको खाद्यान्नले चाहिँ लगभग मलाई लाग्छ 4-5 वटा जिल्लाहरू पालिरहेको छ जस्तो लाग्छ।
ए यो मजाले चाहिँ यो यहाँ भएको खेतीपातीमा उब्जनी बढायो भनेदेखि धेरै उत्पादन गर्न सकिन्छ।
उब्जनी त बढायो भने गर्न सकिन्छ।
ल यो जानकारीको लागि धन्यवाद।
ओके हस्, thank you very much हजुरले।
ल
Thank you very much.
हामीले केही समय कुरा गऱ्यौँ होइन तपाईँको बारेमा, तपाईँको साथीसँग नि कुरा गऱ्यौँ।
अब हजुरले पनि के यो विषयमा चाहिँ के सल्लाह सुझावहरू यसको अब हजुरलाई कस्तो लाग्यो?
हजुर हजुर। अँ अँ
यो मेरो अब 12-14 वर्ष शिक्षण पेसापछि सडकमा यो गरिरहँदा हजुरलाई कस्तो लाग्यो मनमा?
अँ त्यही त अब यसो कुरा गर्दाखेरि होइन, जीवनको ऊर्जाशील समय चाहिँ शिक्षण पेसामा बिताउनु भयो, 14-15 वर्ष कम होइन होइन।
हजुर हजुर
यहाँले चाहिँ केही गरौँ भन्ने भावना त थियो होला, अब भविष्यमा के छ त योजना?
हजुर।
अब यहीँ सदर छाप भएर बस्ने त पक्कै होइन होला।
भविष्यमा अब यस्तै गरी अब पसले गरेर अलिकति व्यवसायलाई बिस्तारै अलि अगाडि बढाउँदै लैजाने, अब थोरै लगानीबाट सुरु गर्दै बिस्तारै बढाउँदै बढाउँदै अनि यसलाई चाहिँ नि अलिकति दिगो हुने गरी गराउने मेरो लक्ष्य चाहिँ नि।
अब तपाईँले भने जस्तै तहरा बनाएर यहाँ व्यवसाय प्रवर्धन गर्नलाई आजभोलि गर्मी याम छ होइन, तरकारी ल्यायो भनेदेखि आजको भोलि गल्छ होइन।
हजुर मैले चाहिँ नि अब यस्तो गर्ने छु, अब दिनको कति जान्छ त्यही हिसाबले टिप्ने ल्याउने, फ्रेस ताजा मात्र, बासी केही पनि नबेच्ने नराख्ने, थोरै दिनको जाने मात्र,
ए ताजा तरकारी बेच्ने।
ताजा एकदम टिप्दा फ्रेस।
ए कतिपय त उता कालीमाटीबाट ल्याउँछ भन्छन् होइन।
हजुर म चाहिँ नि अब यहीँ गाउँघरमा आफ्नो नभए वरिपरि छिमेकको त्यहाँतिर टिपेर उनीहरूलाई पनि दुई चार पैसा भयो, आफूलाई पनि भयो।
ए तपाईँ जस्तै हातमा सिप भएका केही गर्नु भन्ने भावना भएकाहरूसँग खेतीपाती हुँदैन भन्छ नि, के छ जग्गा जमिन कतिको छ?
मेरो जग्गा जमिन 65 छ, 26 रोपनी छ मेरो जग्गा पाहो छ, अब जति पनि पुग्ने छ 26 रोपनी।
26 रोपनी, करिब 2 बिघा भन्छ होइन।
हजुर 26 रोपनी छ, त्यसले इनफ पुग्ने छ अब जग्गा जमिन। तर कति आधी जति त बाँझै रहिरहेको छ, अझ त्यसलाई चाहिँ नि अलिकति सदुपयोग गर्न सकेको छैन, बिस्तारै त्यसलाई पनि गर्दै।
ए ए के भाउजू खुसी हुनुहुन्छ दाइको निर्णयमा त?
ए एकदम खुसी खुसी भइदिन्छ।
खेतीपातीमा त अब फेरि केटी मान्छे नै बढी जोत्नुपर्छ होइन?
होइन, हाम्रो त्यस्तो हुँदैन, हाम्रो मिलेर गर्ने हो दुईजनाले, दुईजनाको सरसल्लाह सरसल्लाह भयो भने चाहिँ अनि अगाडि बढ्ने।
हुँदैन? ए सामूहिक निर्णयबाट, पारिवारिक निर्णयबाट।
हजुर
ए दुईजनाको सल्लाह नि त्यस्तो छ,
हो
हाम्रो
नेपाली र अङ्ग्रेजी पढाउने सरहरूको।
हजुर।
हजुर
वर्षको 1 क्विन्टल अलैँची मात्रै उत्पादन हुन्छ।
उत्पादन हुन्छ। ए कति बन्ने रहेछ नि त्यसको?
अलैँची गए साल चाहिँ 2200 बेचेँ मैले, मात्र पोहोर परार 600।
ए अलैँचीको बारेमा भन्नु न।
अलैँची चाहिँ नि मैले बिस्तारै बिस्तारै उता ककनीबाट बिउ लिएर आएर लगाएको थिएँ।
ए
अनि अलिकति सिमसार थियो, त्यो खेर गइरहेको जग्गामा हाल्नु भनेर अनि बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै लगेर लगभग अनि 1 क्विन्टलसम्म अलैँची भयो।
ए
त्यसबाट राम्रै आम्दानी भयो।
वर्षको 1 क्विन्टल
वर्षको 1 क्विन्टल हजुर।
पैसामा कन्भर्ट गर्दा कति हुन्छ?
त्यतिखेर 1 क्विन्टल बेच्दाखेरि लगभग 2 लाख चान्चुङको अलैँची बेचियो।
ए
अनि अब वर्षभरि जागिर खाएको त अब लगभग 1 महिना चाहिँ अलिकति दुःख गऱ्यो भने त्यहीँबाट म्यानेज हुने रहेछ भनेर लागेर अलिकति अब गाई भैँसी पाल्ने, वस्तुभाउ पालेर त्यहाँ अर्ग्यानिक मलहरू कम्पोस्ट मल बनाउने, त्यो तरकारीहरू लगाउने त्यसैबाट भयो।
अँ अँ
रासायनिक मलभन्दा यो प्राङ्गारिक मलबाट गरौँ भनेर अनि वस्तुभाउ गाई भैँसी बाख्रा पालेर
अँ कतिवटा छ गाई बस्तुहरू?
छ, दुईवटा गाई छ, भैँसी छ, अनि खसी बाख्रा गरेर छ, 15-20वटै छ, टन्नै छ गोठाभरि।
अँ अँ ए ए घाँसपात त जङ्गलै छ होइन?
आमा बुवा जङ्गल पुरै जङ्गल हो,
त्यहाँको चाहिँ सरकारी जग्गा जङ्गल हो कि सामुदायिक हो यो?
यो सामुदायिकै हो यो।
ए
अब आफ्नैले पुग्छ, आफ्नै 26 रोपनीको क्याम्पाले पुग्छ घाँस तोत्ता दाउरालाई कहीँ जानु पर्दैन।
ए
अहिले घाँस टन्नै पलाइसकेको छ, त्यो रुख घाँसहरू छ बाख्राहरूलाई।
अँ अँ अनि तपाईँको छोराछोरी के भन्छन् त?
छोराछोरी पनि खुसी छन्, यहाँ आउँछन् अहिले अब 4 बजेपछि यहाँ आउँछन्, खुसी
सानै छन्।
ए ए
छन् उनीहरू पनि। बाबाको कामदेखि चाहिँ नि एकदम छोरो 10 वर्षको भयो, बुझ्ने भयो, अब छोरी चाहिँ 3 वर्षको भयो।
ए ए छोराछोरीले छरछिमेकका छोराछोरीहरू बुवा आमाको पेसा हेर्दाखेरि होइन जागिर खाने विदेश जाने हुन्छ।
हजुर
तपाईँ चाहिँ खेतमा हलो जोतेर बस्दाखेरि
अब भने होलान्, अब छरछिमेकीले भने होलान्, अब टिचर थिए हिजो, टिचर छोडेर सडकमा बसे होलान् भन्ने होलान् कतिपय। तर मलाई चाहिँ नि एकदम आत्मसन्तुष्टि, एकदम सुखी खुसी हुने, आफू चाहिँ जेमा खुसी हुने त्यसमै रमाउने हो। अरूले जे भन्नु अब भनौँ न, आफूलाई चाहिँ नि अब यसतिर नै अब सन्तुष्ट यसमै एकदम।
यसैमा सन्तुष्ट हुनुहुन्छ। अनि के हलो जोत्नुहुन्छ कि ट्र्याक्टर जोत्नुहुन्छ कि?
होइन, मैले अहिलेसम्म हलो चाहिँ जोत्या छैन हजुरको, अब ट्र्याक्टर पनि छैन, गोरु अरूले ल्याउँछन् जोत्छन्, अब आफूले जाने पनि छैन, जोतिन नि खासै त्यो जोतिन्न।
ए ए ए भन्नुपर्दा प्रविधिको प्रयोग गर्नुहुन्छ कि परम्परागत शैली?
होइन, त्यो हलो नै हो, अहिलेसम्म ट्र्याक्टर लगाएको छैन हाम्रो, त्यहाँ वरिपरि सबैको बारीमा लगाएँ, हाम्रो चाहिँ नि अहिलेसम्म हलोले जोतिरहेको छ गोरुले।
ए ए ए भनेपछि तपाईँ परम्परागत शैलीमै जिउन चाहनुहुन्छ?
परम्पराकै शैलीमा हजुर, परम्पराकै यो पुरानो शैलीमा अहिलेसम्म।
ए अहिले त हरेक कृषकहरूको घर घरमा ट्र्याक्टर आइसक्यो भन्छन्।
ट्र्याक्टर घर घरमा ट्र्याक्टर अहिले सबै घरमा, हाम्रो घरमा चाहिँ नि ट्र्याक्टर यताउता केही पनि छैन, सबै अब पुरानो।
ए त्यसो भए अब पर्यटकहरूलाई पनि लोभ्याउन सकिन्छ होला नि त, पर्यटकहरू पनि निम्त्याउन सकिन्छ होला तपाईँको।
हजुर सकिन्छ बिस्तारै, अब आउनुहुन्छ। मेरो अब त्यो अम्लिसोको यो बारीकै अम्लिसो हो, यी पाखाभरि आफैले बनाएर यहाँ अब दिनको फाटाफुट्ट अलिअलि जान्छ भनेर यहाँ लिएर राखेँ।
अँ ए अँ अँ ए ए अँ कुचो।
यी सब पाखाभरि टन्नै।
ए
अब
दिनको 15 मुठा 20 मुठा जान्छ।
ए कति पर्छ नि यसको?
यसको 100 रुपियाँ, एक मुठाको 100 रुपियाँ।
100 रुपियाँ एक मुठाको। ए ए त्यो पनि आफ्नै उत्पादन बनाउने हो?
यो गाउँको एकदम आफैले, हजुर आफ्नै बारीमा उत्पादन भएको यो उत्पादन भएको।
ए ए ए भनेपछि अब विविध आइटमहरू उत्पादन गर्दै हुनुहुन्छ।
हजुर अब बिस्तारै म चाहिँ बढाउँदै बढाउँदै लैरहेको छु। आइस्यो दाजु, आइस्यो, काफल काँक्रो लैस्यो।
ल, यो जानकारीको लागि धन्यवाद।
हस्, thank you.
अब तपाईँ जस्तै अन्य शिक्षकहरू अथवा समुदायलाई के भन्न चाहनुहुन्छ त?
म पनि यस्तै गरौँ, अब सबै मिलेर चाहिँ गरौँ। गाउँमै उत्पादन भएको वस्तुहरूलाई चाहिँ गाउँमै सदुपयोग, अब यो जति पनि उत्पादन वस्तुहरू छन् अर्ग्यानिक रूपमा चाहिँ सेवा सुविधा दिउँ भन्न चाहन्छु म।
हो र खोइ बेसी दिन भइसक्यो यही 100 रुपियाँ ल्याउने बेचिराखेको।
ल त एकछिन एकदम।
हजुर यस्तै अब गाउँघरमा नि मैले दाजुभाइलाई विदेश नजाउँ, विदेशको अब त्यो खाडी मुलुकमा गएर 30-40 हजार कमाउनुभन्दा यहीँ आफ्नै गाउँघरमा बसेर
बिहानभरि अघि 12 बजी त बेलायती
अँ
यसरी गरौँ भनेर चाहिँ मैले यहीँ गाउँघरमा पनि केटाहरूलाई अब युवाहरूलाई चाहिँ नि यसरी चेतना दिइरहेको छु मैले।
ए।